यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म राष्ट्रिय स्वतन्त्र पार्टीको निमन्त्रणामा यसरी भव्य रूपमा उपस्थित भइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म यो माटोमा पटक पटक आएको छु, जति पटक आएको छु एउटा गहन जिम्मेवारीका साथ आएको छु। विषयका हिसाबले यो मेरो तेस्रो विषय हो। सीमा मिचिँदाखेरि देशको सीमाका विषयमा बोल्नको निम्ति आजसम्म देशले निर्मला पन्तको बलात्कारी र हत्यारालाई पत्ता लगाउन सकेको छैन। यो काँडा मात्र होइन, एउटा श्राप हो। यो मुलुकलाई यो श्रापबाट मुक्त गराउनुपर्छ भनेर यसको निरन्तर रिपोर्टिङका लागि, खबरदारीका लागि म निरन्तर यहाँ उपस्थित भएको छु र मैले टेलिभिजनबाट, सञ्चार क्षेत्रबाट बाचा गरेको छु कि जबसम्म यो अपराध गर्ने मानिसको पत्तो लाग्दैन तबसम्म निरन्तर लागिरहनेछु। तर संयोगले मलाई सञ्चारकर्मीबाट राजनीतिज्ञतर्फको यात्रामा अगाडि बढाइदियो। म रहरले सञ्चारकर्ममा लागेको थिएँ, तर बाध्यताले मलाई राजनीतिमा पसायो र राजनीतिको यात्रातर्फ अगाडि बढायो। र तेस्रो पटक यो माटोमा गौरवका साथ म राजनीतिक यात्रालाई निरन्तरता दिने क्रममा आएको छु र यहाँ बसेर मैले सञ्चार कर्ममा रहेर गरेको त्यो बाचालाई फेरि पनि सम्झन चाहन्छु। मैले निर्मलाका लागि न्यायको आवाज टेलिभिजनको पर्दामा कति उठाउन सके सकिन थाहा छैन, तर त्यो बाटो मैले मोडे तापनि बाचा मोडेको छैन। त्यो बाचा आज म यहीँबाट गर्न चाहन्छु र यसलाई निरन्तरता प्रदान गर्न चाहन्छु। र आज भर्खरै मैले यो बाचा फेरि दोहोऱ्याउनका लागि निर्मलाको घरमा गएर त्यो बाचा फेरि यो बाचालाई नवीकरण गरेको छु र जहाँ रहन्छु, जबसम्म रहिरहन्छु, अन्यायको विरुद्ध बोल्ने आफ्नो त्यो आवाजलाई निरन्तर पारि नै रहन्छु। यहाँ उपस्थित रहनुभएका आमाहरूलाई देखिरहेको छु म। मलाई थाहा छ उहाँहरू आज किन यहाँ आउनुभएको छ। उहाँहरू अन्य राजनीतिक कार्यक्रमहरूमा जानुहुन्छ कि जानुहुन्न, जानुभयो कि जानु भएन मलाई थाहा छैन। जानुभएको भए किन जानुभएको थियो, गएको कुरा पुरा भयो कि भएन त्यो मलाई थाहा छैन। तर मलाई थाहा छ आमा तपाईँ आज यहाँ किन आउनुभएको छ। टेलिभिजनमा अन्यायको विरुद्ध बोल्ने यो मान्छे राजनीतिमा लागेको रहेछ, यसलाई एकछिन भेटेर आशीर्वाद दिनुपर्नेछ ताकि जुन अन्यायको विरुद्ध बोल्ने आवाज थियो, पाइला थियो, त्यो नरोकियोस् यो छोराको भनेर तपाईँहरू आशीर्वाद दिन आउनुभएको हो नि आमा। तपाईँको आशीर्वादमा म गद्दारी गर्दिनँ आमा। मलाई थाहा छैन राजनीतिज्ञका रूपमा, राजनीतिक आँखामा र राजनीति कस्तो हुनुपर्छ भनेर हिसाब किताब लगाएका मान्छेहरूको आँखामा, विश्लेषकहरूको आँखामा, विद्वानहरूको आँखामा म कस्तो राजनीतिज्ञ हुन्छु मलाई थाहा छैन, तर असल छोरो भइरहन्छु आमा, देशको असल सिपाही भइरहन्छु। जुन कुरा जानेको छैन त्यो म सिक्दै गरौँला, तर जुन चिज जानेको छु त्यो पर्याप्त छ यो देशका घुसखोरहरूलाई जेलभित्र कोच्नका लागि। त्यो पर्याप्त आँट साहस छातीमा बोकेर, शिरमा कफन बाँधेर यो यात्रामा होमिएको छु आमा। तपाईँको शिर झुकाउन दिन्न, तपाईँलाई कुनै रोग नलागोस्, तपाईँ बाँचिरहनुहोला, किनकि यो समृद्ध देश नहेरी तपाईँलाई मर्न दिन्न आमा। तपाईँ जिउँदै छँदा यो देशलाई समृद्ध र सुखी बनाएर, यहाँका मानिसलाई न्याय दिलाएर, यहाँका दुखी र असहाय मानिसहरूको सहारा बनेर तपाईँको अनुहारमा त्यही मुस्कान ल्याउने छु आमा, जुन मुस्कान तपाईँ मलाई टेलिभिजनमा हेर्न छाउनुहुन्थ्यो। तपाईँको अनुहारमा त्यति मुस्कान नपुर्याई म पनि छोड्दिनँ, तपाईँ पनि नमर्नुहोला, रोग नलागोस् आमा। यति म बाचा गर्न चाहन्छु यहाँहरूलाई। र मैले सुनिरहेको छु आजभोलि यो देशलाई यो अवस्थामा पुर्याउने नेताहरू, शीर्ष नेतृत्वहरू गिडगिडाइरहेका छन् र भनिरहेका छन्, हामीलाई अन्तिम मौका दिनुहोस्, एउटा अन्तिम मौका पाउँ, हामी केही गरेर जान्छौँ भनेर भनिरहनु भएको छ। के यो देश अब सिद्धिन, लुटिन थोरै मात्र बाँकी छ, अब फेरि 5 वर्ष उहाँहरूलाई मौका दिएर यो बाँकी चिज पनि सक्ने? के अब फेरि उहाँहरूलाई मौका दिने हो?
यो हल्ले भन्नुहोस् के अब फेरि पनि तिनै नेताहरूलाई बाँकी रहेको बर्बादी गर्नका लागि 5 वर्षको समय फेरि पनि दिने हो? यो होइन भने एउटै मात्र अचुक उपाय भएको मङ्सिरमा भनिएको निर्वाचन र निर्वाचनमा तपाईले हाल्ने मत हो। त्यो मत यदि बदलिएन भने केही पनि बदलिँदैन, यो दिन बदलिँदैन, हाम्रो भाग्य बदलिँदैन, केही पनि बदलिनेवाला छैन। थाहा छैन तपाई आज फोटो खिच्न वा रमाइलो गर्न वा फुर्सद भएर अथवा टिभीमा देखेको मान्छे बाहिर कस्तो रहेछ भन्ने हेर्न अथवा नयाँ के रहेछ, कुन चाहिँ जोगी आएछ भनेर हेर्न आउनु भएको हो कि मलाई थाहा छैन। तर मलाई एउटा कुरा स्पष्ट स्पष्ट थाहा छ कि तपाईको मत नबदलिकन यो देशको भाग्य बदलिँदैन, तपाईको मत नबदलिकन आउने पुस्ताको बाटो कोरिँदैन। अब तपाई मत बदल्न तयार हो भने छातीमा हात राखेर भन्नुहोस् कि हो, हामी मत बदल्न तयार छौँ। के तपाई तयार हो? राजनीतिक भाषणहरू मञ्चमा बसेर मानिसहरूले कति धेरै गरे, तपाईले कति सुन्नुभयो, त्यसको लेखाजोखा छैन। तर हाम्रो सामु जे देखिएको छ त्यो नै हामीले प्राप्त गरेको बेला हो, त्यो नै हामीले प्राप्त गरेको कुरा हो। र आज जब म आम नागरिकहरूसँग अन्तर्क्रिया गर्छु, ठाउँ ठाउँमा जान्छु, उहाँहरूका पीडा, उहाँका समस्याहरू सुन्छु, ती समस्याहरू सामान्यभन्दा सामान्य छन्। एउटा सरकारी कार्यालयमा जाँदाखेरि आफूलाई चाहिने सेवा सुविधाका बारेमा मान्छेले माग गरेका छन्, अस्पतालमा जाँदा उपचार हुन सकोस् भनेर माग गरेका छन्, विद्यालयहरू राम्रो हुन्, छानाहरू छाउन सकियोस्, पुस्तकहरू पुग्न सकोस् भनेर माग गरेका छन्। यी नागरिकका यी सामान्य मागलाई पूरा गर्न नसकिएको यो अवस्थामा हामीले यी सामान्यभन्दा सामान्य कुराहरू पूरा गर्न सक्छौँ भन्ने बाचा गरेर आएका छौँ। तर यो बाचा गरिरहँदा हामीलाई धेरै मान्छेहरूले भन्नुहुन्छ कि तिमीहरूको सिद्धान्त के हो, तिमीहरूको बाटो के हो, कस्तो किसिमको भिजन लिएर आएका छौ, तिमीहरूको दर्शन के हो भनेर सोध्नुहुन्छ। अनि म उहाँहरूलाई भन्छु, यदि दर्शन नै राम्रो चाहिएको हो भने, सिद्धान्त नै राम्रो चाहिएको हो भने हामीभन्दा अगाडि खुलेका दलका घोषणापत्रहरू पढ्नुहोला, त्यहाँ भएका सिद्धान्तका अक्षरशः पढ्नुहोला। त्यो सिद्धान्त, त्यो किताबमा बन्द भएको त्यो सिद्धान्त धमिरा लागिसक्दाखेरि पनि जनता सामान्य स्वास्थ्यका लागि मरिरहेका छन्। तर यहाँका राजनीतिज्ञहरू नेपालमै हुने सामान्य उपचारका लागि पनि विदेशका अस्पतालहरूमा गइरहेका छन्। सिद्धान्त राम्रो भएको दलले जनतालाई सामान्य स्वास्थ्य पनि दिएन, दुर्गममा सिटामोल पनि दिएन। अब म सिद्धान्त लेखेर बसौँ कि दुर्गममा अस्पताल बनाऊ, तपाईँ भन्नुहोस्। म सिद्धान्त लेख्दिनँ, म सिद्धान्त छाड्दा पनि छाड्दिनँ, म सिद्धान्त लेख्दा पनि लेख्दिनँ। मलाई कुनै दर्शनको आवश्यकता पनि छैन। लेख्नु परेको दिन लेखौँला, छाट्नु परेको दिन छाटौँला। तर आज फेर्नु पर्ने भनेको विद्यार्थीको कक्षा कोठा हो। यस्तो कक्षा कोठा, यस्तो पाठ्यक्रम बनाएर, यस्तो शिक्षा नीति बनाएर लाखौं लाख विद्यार्थीहरूको भविष्य अन्धकार पार्न खोजिएको यसलाई, यो पर्खाललाई भत्काइसकेपछि अनि तपाईले चाहेको सिद्धान्त म छाटौँला, सिद्धान्तका यत्रा किताब बनाउला, त्यो किताब जीवनभर पढेर पनि सकिने छैन। तर अहिले भने म जनताको अवस्था फेर्नको लागि राजनीतिमा आएको छु। मलाई जनताको अवस्था फेर्ने अवसर दिनुहोला। 24 घण्टाभित्र बेथितिको अन्त्य गर्न सक्ने व्यवस्था यो संविधानले कोरिसकेको छ लिखित रूपमा। तर यसको पालक, यसलाई हेर्ने र यसलाई लागू गर्ने एउटा बहादुर हिम्मतिलो छोरो वा छोरीको मात्र यो देशलाई आवश्यकता छ। त्यो छोरो वा छोरी अब नयाँ पुस्ताबाट आउँछ, त्यो ठाउँमा हामी जान चाहन्छौँ। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तिमीहरू को हो भनेर सोध्छन्। सिद्धान्तको कुरा सकेपछि हामीलाई तिमीहरू को हौ त भनेर सोध्छन्। मेरो जवाब, हामी को होइनौँ होइन, हामी को हौ होइन, हामी को होइनौँ मात्र तपाईँलाई भन्न सक्छौँ। आज हामी काङ्ग्रेस होइनौँ, हामी एमाले होइनौँ, हामी माओवादी होइनौँ। के यो देश बचाउन पर्याप्त छैन? हामी यी सब दलहरू होइनौँ, हामी राष्ट्रिय स्वतन्त्र पार्टी हौँ। र यहाँले हाम्रा प्रतिबद्धताहरू हेर्न सक्नुहुन्छ, हामीले लिखितम रूपमा दिएका छौँ। तर ती प्रतिबद्धताहरू कुनै अर्को दलसँग मेल नखाने पनि छैनन् होला। ती प्रतिबद्धताहरूलाई पनि तपाईँले कागजमा कैद भएका, बन्द भएका, एकदमै प्राण नभएका अक्षरको रूपमा मात्र पनि हेर्न सक्नुहुन्छ होला। तर हामीले राजनीतिक दलभित्र निष्ठा भएन भने राजनीतिक दल आफैमा लोकतान्त्रिक भएन भने कस्तो व्यथिति आउँछ भन्ने कुरा बुझेकै कारणले हामीले हाम्रो दलमा त्यस्ता कुनै पनि व्यवस्था राखेका छैनौँ जसले गर्दा यो देशलाई अझ जर्जरमा पार्न सकियोस्। अहिले राजनीतिक दलहरूलाई गाली गरेर मात्र तिमीहरूको एजेन्डा हुन्छ भनेर धेरैले भनिरहेका छन्। जब घरमा फोहोर नै फोहोर हुन्छ, धुलो नै धुलो हुन्छ, हिलो नै हिलो हुन्छ, के त्यो घरमा तपाईँ पहिला कहाँ सोफा राख्ने, कहाँ बत्ती झुन्ड्याउने, कहाँ झिलिमिली पार्ने भन्ने सोच्नुहुन्छ कि पहिला त्यो घर सफा गर्नुहुन्छ? पहिला घर सफा गर्नुहुन्छ। त्यस अर्थमा सबभन्दा पहिला यस पटकको चुनावमा घर सफा गर्नु छ। यो घर सफा गर्नका लागि हामीलाई मद्दत गर्नुहोस्। यो घर सफा गरिसकेपछि त्यो घरलाई कसरी सजाउने भन्ने कुरा हामी स्पष्ट रूपमा खाका कोरेर नै यहाँहरू समक्ष लिएर आउनेछौँ। म यहाँहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, यो अभियानमा तपाईँहरूले हामीलाई सघाउनुहोला। र विश्वास कसरी गर्ने भन्ने पनि प्रश्न आउँछ। टेलिभिजनको स्क्रिनमा हप्तामा 3 दिन झन्डै 45 मिनट, 40-45 मिनटको कार्यक्रमबाट सुरु भएको अभियानमा आम नागरिकको गुनासो सुनेको त्यो नाताले आज तपाईहरू यति ठूलो संख्यामा यहाँ उपस्थित हुनुभएको छ। जम्मा हप्तामा 3 घण्टा पनि थिएन त्यो कार्यक्रम, त्यहाँबाट जोडिएको त्यो नाता। मान्नुहोस्, हामीले सिंहदरबारको यात्रा तय गर्यौं र हामीले सरकार चलायौं भने हामीले सुशासनको कुन नमुना प्रस्तुत गर्छौं होला, तपाईहरू आफै अनुमान लगाउनु होला। 3 घण्टा समय पाउँदा, कुनै अधिकार नपाउँदा पनि तपाईको आँखामा आशा र सपना भर्न सकेको छु भने मान्नुहोस्, यो पालिको सरकार हामीले निर्माण गर्न सक्यौं भने तपाईका लागि हामी के मात्र गर्न सक्दैनौँ होला। त्यसकारणले हामी भनेर होइन, गरेर यहाँहरू समक्ष आएका हौं। तपाईले आजसम्म मञ्चका भाषणहरूमा यति वर्ष जेल गएको मान्छे भनेर सुन्नुभएको होला र ओहो देशका लागि यत्रो वर्ष जेल गएको मान्छे यसैलाई छान्नुपर्छ भन्नुभयो होला। अहिलेसम्म देशका लागि यति वर्ष जेल बसेको, उति वर्ष जेल बसेको भने यत्रो वर्ष देशका लागि जेल बसेको मान्छेलाई जिताउन सके पो राम्रो हुन्छ होला भनेर तपाईले भन्नुभयो। तर तपाईको सामु देशका लागि जेल बसेको मान्छे त होइन, तर देशलाई लुट्ने धेरैलाई टेलिभिजनबाटै जेल पठाएको मान्छे खडा छ। अब जेल पठाउनेलाई रोज्ने कि जेल बस्नेलाई रोज्ने, यो जिम्मा म तपाईहरूको हातमा दिन चाहन्छु। र जसले काम गरेर प्रमाणित गरिसकेको छ, काम गरेर प्रमाणित गरिसकेको मान्छेहरूलाई नै प्रश्नको वर्षा हुने गर्दछ। मलाई थाहा छ, म ती सबै यावत प्रश्नहरूलाई जवाफ दिनको निमित्त नै आएको छु र जवाफ यहाँ नभएको मान्छे नै छैन, जवाफ दिन नसक्ने एउटा पनि नेता छैन। मैले टेलिभिजनको पर्दामा नेताहरूलाई बोलाएर र्याक र्याकी पारेर पसिना छुटाएर अन्तर्वार्ता लिने कार्यक्रमहरूलाई नै निरन्तरता दिएर बस्न पनि सक्थेँ। तर मलाई के थाहा छ भने वर्षौंदेखि जनतालाई झुक्क्याउन जान्नेहरूले टेलिभिजनमा वा सञ्चार माध्यममा सोधिने कुनै पनि प्रश्नको सजिलै जवाब दिएर फुत्त निस्कन्छन्। तर अब हामीलाई जवाफ होइन, समाधान चाहिएको छ। म जवाफ होइन, समाधान बोकेर आफ्नो टिमसहित राष्ट्रिय स्वतन्त्र पार्टी सहित आएको छु। अब तपाईँले सोध्नुभएको प्रश्नको जवाफ होइन, तपाईँका लागि, भविष्यका लागि, हाम्रा सन्ततिका लागि समाधान बोकेर राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। र यो समाधानका लागि तपाईँहरूलाई कसरी हामी काम गरिरहेका छौँ, कुन ढङ्गको समाधान दिन्छौँ भन्ने कुराको स्पष्ट मार्ग चित्र कोरेर देखाउनेछौँ। हामीले खल्तीबाट आफ्ना उम्मेदवारहरू ल्याएका छैनौँ। हामीसँग कोही पनि आफ्ना उम्मेदवार खल्तीमा छैनन्। हामीले चिनेका मान्छेहरू बोकेर हामी यो मैदानमा आएका होइनौँ। यो हलमा उपस्थित यो जनसागरसँग हाम्रो पहिलो साक्षात्कार भएको हो। न हामीले कुनै प्रभावमा पारेर, न कुनै लोभ देखाएर तपाईँलाई बोलाएका हौँ, न कुनै प्रभाव अथवा प्रलोभनमा पारेर अथवा कुनै डर धम्की दिएर नै बोलाएका हौँ, न तपाईँलाई केही यसले देला भन्ने आश भएर तपाईँहरू आउनुभएको हो। तपाईँहरूको मनमा एउटै चिज छ कि यो त अति भयो, अब त धेरै नै भयो, अब परिवर्तन अवश्य चाहिन्छ। त्यो परिवर्तन कसले गर्न सक्ला, त्यो परिवर्तनको संवाहक को होला भनेर खोज्दै जाँदा सम्भवतः तपाईँले हामीमा केही आशा देख्नु भएको हो। र आज यो गर्मीमा, यो पानी, यो झरीमा पनि तपाईँहरू यति ठुलो सङ्ख्यामा यति धेरै आश बोकेर यो हलमा जम्मा हुनुभएको छ। म यहाँ उभिएर छातीमा हात राखेर नेपाल आमा र आफूलाई जन्माउने आमालाई सम्झिएर इमान्दारितापूर्वक कसम खान्छु कि म यो देशका लागि के गर्न सक्छु, के बनाउन सक्छु, त्यो आज म भन्न सक्दिनँ, तर यति म कसम खान्छु र बाचा गर्छु कि यो देशलाई बिगार्ने एउटा पनि काम मबाट हुने छैन। अहिले हाम्रो प्राथमिकता यो बेठितीलाई रोक्नु रहेको छ। आज पनि यहीँ गौरीफन्टातिर हेर्न जानुहोला, तपाईँ हामी यो हलमा देश बनाउने खाका कोरिरहँदा हाम्रा सयौं युवाहरू झोला बोकेर, निराश आँखा बोकेर भारतमा मजदुरी गर्नका लागि लाइन लागेर बसेका छन्। ती युवाहरूलाई यस्ता भाषण, यस्ता कार्यक्रम, यस्ता जमघटहरूको अब परवाह रहेन, विश्वास रहेन। अब ती युवाहरूलाई देश निर्माणको बाटोमा लगाउनु छ। तर त्यहीँ बसेर राजनीति गरेका, त्यहीँबाट आशीर्वाद लिएका ती सम्पूर्ण यावत शीर्षस्थ नेताहरूलाई हेर्नुहोस्, उनीहरूले त्यो ठाउँलाई आशीर्वाद लिने ठाउँ बनाए, आफ्ना लागि आशीर्वाद लिने ठाउँ बनाए, तर हाम्रा हजारौं लाखौं युवाहरू त्यहाँ मजदुरी गर्न पुगेका छन्। तिनको भविष्यको सुनिश्चितताका लागि कहिले पनि बोलेनन्, खालि आफ्ना लागि बोले, आफ्नो पद सुरक्षित पार्नका लागि भोग्न पुगे, तर भारतमा मजदुरी गरेर बसिरहेका लाखौं नेपाली युवाहरूका लागि बोलेनन्। र ती युवाहरू आज पनि एउटा मात्र ड्युटी होइन, डबल डबल ड्युटी गरेर आफ्नो जीवन बाँच्न विवश भएका छन्। आज ती तमाम युवाहरू जसले सामाजिक सञ्जालका माध्यमबाट हामीलाई र मलाई हेरिरहनु भएको छ, म दोहोर्याएर प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, तपाईँ सकेसम्म देश छोडेर विदेश जानै नपरोस् मजदुरीका लागि। कथम कदाचित हामीले नीति योजना बनाउँदै गर्दा जानै परे पनि तपाईँ सुरक्षित तरिकाले जान सक्ने, तपाईँको श्रम सुरक्षित रहने, तपाईँलाई विभिन्न किसिमको आर्थिक र सामाजिक सुरक्षाको ग्यारेन्टी दिने काम हामी गर्नेछौँ। यो कुराको ग्यारेन्टी म यहीँबाट दिन चाहन्छु। यो मेरो वचनबद्धता कि तमाम भारतमा बसेर हेरिरहनुभएका युवाहरूका लागि। मलाई विश्वास छ, कार्यक्रम सञ्चालन गरिरहँदा भारतमा म बिरामी परे, म बेचिएँ भनेर धेरै युवाहरूले मलाई सम्पर्क गर्नुभएको थियो। अन्य देशका मानिसहरूले पनि मलाई कार्यक्रममा सम्पर्क गरेर हामीलाई जोगाइदिनुहोस्, बचाइदिनुहोस् भनेर भनिरहनु भएको थियो। सक्दो कोसिस हामीले गरेका थियौँ। के गरेँ, कसो गरेँ, म त्यसको ब्याज कहिले पनि लिन चाहन्न, तर स्मरण गराउन सजिलो हुन्छ ताकि बाचा बाँध्न सकियोस्। आफूले भनेका गरेका कुराहरूलाई सम्झँदा हिजो टेलिभिजनमा के भनिएको थियो, आज त्यो पुरा गर्नुपर्नेछ। आज यो मञ्चमा के भनिएको थियो, भोलि सरकारमा पुगेपछि त्यसलाई पुरा गर्नुपर्छ। खालि त्यसको स्मरणका लागि मात्र म भन्न गइरहेको छु। मलाई विभिन्न राजनीतिक दलमा गएर त्यही बेथितिको एउटा साक्षी बनेर कुनै न कुनै एउटा पद मागेर बस्ने सुविधा नआएको होइन थियो, अथवा एक्लै कुनै चुनावी मैदानमा गएर चुनाव लडेर सम्भवतः तपाईँको मायाले जितेर पनि त्यहाँ एक्लो एउटा सांसद बनेर संसदको रोस्ट्रममा उभिन सक्ने सुविधा पनि थियो कि भन्ने म ठान्दछु। तर त्यो सजिलो बाटो छोडेर दल नै बनाएर देशैभरि गएर देशैभरिका जनताहरूलाई घन्टी बजाउँदै जगाउने जुन गाह्रो काम यस अर्थमा लियो कि बेथितिको यो भ्वाङ असाध्यै ठुलो छ, एक ठाउँबाट एकजनाले प्रयास गरेर यो सम्भव छैन, अब धेरैले यसलाई अगाडि बढाउनु छ भन्ने सोचेर म यो गाह्रो काममा साथीहरू सहित निस्किएको छु, राष्ट्रिय स्वतन्त्र पार्टी बोकेर। यो गाह्रो कामलाई पनि मैले गाह्रो नमानेको एउटै कारण हो तपाईँका यी आँखाहरू, तपाईँका आँखाहरूमा यी आशा र भरोसाका दृष्टि रहुन्जेलसम्म हामी निराश हुने छैनौँ र यसै पटक हामी बहुमतको सरकारका लागि तपाईँहरू समक्ष अपेक्षा गर्न चाहन्छौँ। यस पटक हामीलाई बहुमत र अर्को पटक दुई तिहाई दिनु भने हामीले चाहे अनुसारको मुलुक बनाएर तपाईँले लगभग बिर्सिन आँट्नु भएको सपनालाई जोगाउने कोसिस गर्नेछौँ। म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र आज देशमा बेथितिलाई व्यापक बनाएर हर ठाउँमा राजनीतिकरण गरेर शिक्षामा राजनीति, स्वास्थ्यमा राजनीति, कर्मचारी तन्त्रमा राजनीति, जताततै राजनीतिको पनि सबैभन्दा निकृष्ट र फोहोर राजनीति गरेर बुढो भएर बिरामी भएर सारा राज्यको कर मारेर प्रतिष्ठानहरूमा आफ्ना कार्यकर्ता पालेर पोसेर राज्यको ढुकुटी सखा पारेर विदेशमा गई उपचार समेत गराएर अब हिँड्न डुल्न पनि नसक्ने अवस्था हुँदा केही नेताहरू अझै पनि राष्ट्रपति खान पाए हुन्थ्यो भनेर आश गरेर बसिरहेका छन्। त्यस्ता आश गरेका मान्छेहरूलाई रोक्नुपर्छ यसपालि। भएभरको सिङ्गो जिन्दगी यो देशको ढुकुटीको दोहन गरेर नपुगेर तपाईहरुलाई अब पिण्ड खाने बेलामा राष्ट्रपति बनाइदिनु पर्यो हामीले। यो हुँदैन, हुँदैन। म नाम लिन्न, तर ती अनुहारहरू सम्झनुहोस् जो देश र जनताका लागि अब केही गर्नुपर्छ भनेर राष्ट्रपति हुने आश गरेर लट्ठी टेक्दै र चारजनाको हात समाउँदै हिँडिरहेका छन्। भइगयो, पुग्यो। अब तपाईहरुले यो देशका लागि गुण लगाइदिने हो भने घर बस्नुहोस्, आफ्नो गमलामा पानी हाल्नुहोस्, नाति नातिलाई खेलाउनुहोस्। अब पुग्यो, भयो, चाहिएन तपाईहरुलाई। तपाईहरुको सुशासन, तपाईहरुको भाषण, तपाईहरुको सपना हामीले देख्यौं, हामीले लियौं। तपाईहरुलाई ससम्मान तपाईको सपना पुरा हाम्रो पुस्ताले गर्छ, मेरो पुस्ताले गर्छ र म भन्दा पनि अझ अर्को पुस्ता 40 मुनिको प्रधानमन्त्री हुनुपर्छ भनेर आइरहेको छ, त्यो पुस्ताले गर्छ। तपाईहरु नगर्नुहोस्, त्यो पुस्ताले गर्छ। अब यो देशको विकासको ठेक्का तपाईहरु नलिनुहोस्, किनकि तपाईले लिनुभएको ठेक्का कस्तो भयो भन्ने कुरा देशको कुनै पनि सडकमा आज निस्कनुहोस् थाहा हुन्छ, देशका कुनै पनि पूर्वाधारहरू हेर्नुहोस् थाहा हुन्छ। देशको ठेक्का पट्टा लिनुभएका तपाईहरुलाई अझ 5 वर्ष अवसर दिनुभयो भने अब तपाईहरूले यो देश बेच्नुहुन्छ। अब हामी तपाईलाई यो देश बेच्न दिँदैनौँ। अब तपाईले गर्न बाँकी त्यति मात्र छ, त्यति गर्न बाँकी भएका हुनाले त्यति काम पनि फत्ते गरौँ कि भन्ने आशले अन्तिम पटक मौका दिनुहोस् भनेर तपाईहरू फेरि झुक्क्याउँदै हुनुहुन्छ। अब मेरो पुस्ता झुक्किँदैन, अब मेरो पुस्ता झुक्किँदैन र मेरो पुस्ता तपाईहरू जस्तो पदका लागि विदेशीहरूका गएर झुक्दैन पनि। ठाडो शिर पारेर हर छिमेकीसँग, हर मानिसहरूसँग कुरा गर्न सक्ने ल्याकत राखेको मेरो पुस्ता अब हुर्किसक्यो, बढिसक्यो। यो पुस्ता अब त्यतिखेर मात्र विश्राम लिन्छ जब तपाईहरूलाई आफ्नै घरमा सम्मानपूर्वक विश्राम दिन्छ। यो पुस्ता अब तयार भइसकेको छ। कुनै दिन यो देशले तपाईहरूले सङ्घर्षका दिनहरूमा देख्नुभएको सपना पूरा गरेछ भने त्यसको श्रेय अवश्य पनि तपाईहरूलाई दिनेछ। हाम्रो पुस्ता पूर्वाग्रही हुने छैन। भन्नुको अर्थ कुनै दिन पूर्व पश्चिम सबैतिर रेल चलेछ भने हामीलाई त्यो रेलको नाम ओली एक्सप्रेस राख्न कुनै पनि आपत्ति छैन। यो सम्मान हामी तपाईहरूलाई दिन चाहन्छौँ। परिवर्तनमा तपाईले दिनुभएको योगदानको सम्मान गर्न मेरो पुस्ता चुक्दैन। मेरो पुस्ताले र म पछि आउने पुस्ताले यस अगाडि यो मुलुकका लागि जुन बाटो खनिएको छ, मुलुकको स्वतन्त्र अभिव्यक्ति र विभिन्न अधिकारका लागि जुन लडाईँ लडेको छ, त्यसको अवमूल्यन गर्दैन, सम्मान गर्नेछ। त्यो सम्मान शालिग ठडाएर मात्र हुने छैन। त्यो सम्मान गर्ने एउटै मात्र उपाय यही हो कि तपाईहरू सम्मानपूर्वक हामीलाई निर्देशन दिएर, हामीलाई सल्लाह दिएर यो बाटोबाट अलग भइदिनु भयो भने अब आउने पुस्ताले तपाईहरूलाई सम्मान गर्नेछ। हेर्नुहोस्, धेरै लामो समय भएको छ, यो देशले कुनै पनि राजनीतिज्ञलाई ससम्मान नसम्झिएको लामो समय भएको छ। आज राजनीतिक दलका नेताहरू बाहिर आउँदा आम सर्वसाधारणले जुन आक्रोश देखाइरहेका छन्, यदि त्यो आक्रोश बढ्दै गयो र फेरि पनि जाल, झेल, प्रपञ्च, तिगडम, गठबन्धन, मेलमिलाप गर्दै जसरी पनि पेलेरै तपाईहरू झुक्क्याएर, धाँधली गरेर, छलेर, ठगेर फेरि पनि तपाई सत्तामा पुग्नुभयो भने हामीले टेलिभिजनको पर्दाहरूमा श्रीलङ्कामा नेताहरूलाई घर घरबाट थुकेको दृश्य नदेखेको होइन, देखेका छौँ। त्यो दृश्य हामी दोहोर्याउन चाहँदैनौँ। नेपालमा श्रीलङ्का समाचार बने जस्तै नेपाल त्यसको अर्को समाचार नबनोस्, किनभने त्यस्तै समाचार इराकतिरबाट आएको पनि हाम्रो आँखाले हेरेको छ। स्वस्थ स्वच्छ प्रतिस्पर्धा गर्नका लागि तयार हुनुहुन्छ भने आउनुहोस्। अझै पनि यो पुस्ता तपाईँहरूसँग स्वस्थ र स्वच्छ प्रतिस्पर्धा गर्न तयार छ। हारिसकेको, टुटिसकेको, फुटिसकेको टुक्रा टाक्री दलहरूलाई मिलाएर 8-10 जना, 5-7 जना वृद्ध वृद्ध बाबाआमाहरू सँगै बसेर मिलेर गठबन्धन गरेर यो पुस्तालाई अझै पनि गुमराहमा पार्छु भनेर आउन खोज्नु भएको छ भने त्यसको प्रतिकार गर्न यो पुस्ता तयार छ। तर अझै पनि तपाईँले साँच्चै नै हिम्मत राख्नु भएको छ र तपाईँ त्यही नेता हो जो यो देश बनाउँछु भनेर कुनै दिन निस्कनु भएको थियो भने मिलेर होइन, एक्लै एक्लै एउटा एउटा दल गरेर आउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँले जहाँ जहाँ आफ्नो उम्मेदवार उठाउँछ त्यहाँ त्यहाँ आफ्ना उम्मेदवार उठाउन तयार छ, तर मिलेर होइन, एक्लै एक्लै आउनुहोस्, गठबन्धन गरेर होइन, एक्लै एक्लै आउनुहोस् र ठुलो भएर देखाउनुहोस्। हामी तयार भएर रहेका छौँ।
आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू, परिवर्तनको यो तपाईँको चाहनालाई राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै उठाउनु पर्छ भन्ने छैन। म त्यो ढङ्गको आफैले गर्नुपर्छ, आफैले अगाडि बढ्नुपर्छ र आफैले पद पाउनुपर्छ भन्ने राजनीतिको खिलाफमा छु, त्यसको विरुद्धमा छु। यसै भएर हामीले विधानमा नै एउटा व्यक्तिलाई दुई कार्यकाल भन्दा बढी राख्ने निधो गरेका छैनौँ। दुईवटा कार्यकाल मैले सभापति चुनिसकेपछि म आफ्नो शरीरबाट र्याल सिँगान चुइन्जेलसम्म टाँसिएर बस्दिनँ, मसँग जम्मा दुई कार्यकाल हुनेछ। म स्पष्ट पार्न चाहन्छु, जम्मा दुई कार्यकालभित्र पनि मैले राजनीतिमा केही गर्न सकिनँ भने म कसैलाई दोष नदिई आफैलाई दोष दिएर अन्य केही काम या अन्य कुनै ठाउँमा जानेछु। तर पद लोलुप भएर विभिन्न कारणले विभिन्न संशोधन गरेर कारण देखाएर पदमा झुन्डिएर बस्ने छैन। अब दुई कार्यकाल सभापतिका रूपमा म फेरि चुनिनु पर्नेछ। म चुनिएँ भने दुई वर्षमा नै, दुई कार्यकालभित्रमा नै मैले आफूले गर्न सक्ने चिज गरेर राख्नेछु र यदि मैले गर्न सकिनछु भने म पछिको पुस्ताका लागि आफ्नो ठाउँ खुला हृदयले छाती ठुलो पारेर खुल्ला गर्नका लागि पनि म यही बताउन चाहन्छु, हामीले विधानमा नै व्यवस्था गरेका छौँ। आफूले नसक्दाखेरि पनि अरूको सहारा लिएर बसिरहँदा पनि राजनीतिमा आफ्नो ठाउँ ओगटिरहने त्यो परम्परालाई राष्ट्रिय स्वतन्त्र पार्टीले तोडेको छ र आफ्नो विधानमा नै स्पष्ट रूपमा भनेको छ कि एउटै पदमा दुई कार्यकालभन्दा बढी बस्नु छैन। र धेरै मान्छेले भन्नुहुन्छ तपाईँ र अरू दलमा के फरक छ, के फरक लिएर तपाईँहरू दल खडा गर्नुभएको छ भन्नुभएको छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो दलभित्र आम सर्वसाधारणलाई, साधारण सदस्यहरूलाई सम्पूर्ण अधिकार दिएको छ। कुनै पनि नेपालका ठूला केही साना दलहरूमा होला, मैले हेर्न पाएको छैन, बुझ्न पाएको छैन, तर स्थापित कुनै पनि राजनीतिक दलमा अहिले प्राइमेरी अर्थात् प्रारम्भिक निर्वाचन गरेर उम्मेद्वारहरू चुनिने व्यवस्था गरिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र टीका लगाउने चलन छैन। कुनै पनि मान्छेलाई चिनेको भरमा यो मेरो मान्छे हो, उसलाई उम्मेद्वार बनाउँछु भनेको छैन। यो कुनै पनि राजनीतिक स्थापित राजनीतिक दलमा नभएको व्यवस्था हामीले गरेका छौँ। यस अर्थमा अब यो देश कसले बनाउला, को होला त्यस्तो क्षमतावान मान्छे भन्ने तपाईँहरूलाई चिन्ता परेको छ भने म यही हलभित्र त्यस्ता मान्छेहरू देखिरहेको छु जो यो देशको भावी नेता बन्न सक्दछन्। त्यसकारणले अब हिम्मत गर्नुहोस्। घन्टी चुनाव चिन्ह हामीले हाम्रा परिवारका सदस्यका लागि, आफन्तका लागि, साथीभाइका लागि छुट्याएका होइनौँ। हामीले त्यो चुनाव चिन्ह यो देश बनाउन सक्छु भन्ने साहस भएका, आँट भएका, भिजन भएका र केही गरेर देखाउँछु भन्ने सोच भएका युवाहरूका लागि छुट्याएका हौँ। यो हलबाट त्यस्ता युवाहरू जुर्मुलाएर उठुन् र भनुन्, अब घन्टी म बजाउँछु, घन्टी उसैलाई प्रदान गरेर हामी जानेछौँ। काठमाडौँबाट हामी 4-5 जना आधा दर्जन मात्र मान्छे आएका छौँ। त्यहाँबाट आउँदाखेरि हामीसँग यहाँ सम्पर्क गर्ने कोही पनि हुनुहुन्न थियो। बस एउटा कार्यक्रम गर्दैछौँ भनेर केही शुभचिन्तकहरूलाई भनेर सामाजिक सञ्जालमा सूचनाहरू जानकारी गराएर मात्र हामी आएका हौँ। हामीलाई थाहा थिएन कि 5-6 जना मानिसहरू हामी आउँदा फर्किँदाखेरि सयौं हजारौंको माया बोकेर फर्किन्छौँ भन्ने हामीलाई थाहा थिएन। आज तपाईँहरूको यो उपस्थितिले हामीले देखेको सपना चाँडै पुरा हुन सक्नेछ भन्ने कुराको ठूलो आशा र भरोसा दिलाएको छ। जुन आशा र भरोसा तपाईँले गर्नुभएको छ त्यसलाई डगमगाउन दिने छैन, कुनै हालतमा डगमगाउन दिने छैन, कसैसँग झुक्ने छैनौँ, कोहीसँग लुक्ने पनि छैनौँ। र आज गरिएको यो बाचाको एक एक अक्षर याद गरिनेछ र तपाईँहरूमाझ फेरि यसै गरी खडा भएर धन्यवाद दिन आउनेछ। त्यो आउनु छ। त्यो धन्यवाद तपाईँले हामीलाई आउने निर्वाचनमा चुनेर पठाइसकेपछि, हामीले सरकार बनाइसकेपछिको धन्यवाद हुनेछ। म त्यो भेलाको प्रतीक्षामा छु जतिखेर तपाईँहरूले अत्यधिक बहुमत दिएर हामीलाई संसदमा पठाउनुहुनेछ र हामी तपाईँलाई धन्यवाद भन्न आउनेछौँ। म त्यसको प्रतीक्षा गरिरहनेछु। र अन्त्यमा यो देशका सुरक्षाकर्मीहरूप्रति मलाई सदैव सम्मान छ। अझ सीमामा खटिनु भएका हाम्रा सुरक्षाकर्मीहरूप्रति औधी सम्मान छ। देशको सीमा मिचिँदाखेरि टेलिभिजनमा पनि अन्तर्देशीय संवाद सञ्चालन गरेको पनि म स्मरण गर्न चाहन्छु। म यहाँका सुरक्षाकर्मीहरूप्रति नतमस्तक छु। दिलो ज्यान दिएर यो मुलुकको सेवामा जसरी उहाँहरू लागिरहनु भएको छ, त्यसका लागि यो देश ऋणी छ। हामी आभार व्यक्त गर्न चाहन्छौँ र तपाईँहरूलाई एउटा आश्वासन दिन चाहन्छु। वर्षौंसम्म तपाईँले त्यही मानिसहरूलाई सलाम गर्नुपर्ने भयो जसले यही देश लुटे। तपाईँले तिनै मान्छेहरूलाई सलाम ठोक्नु पर्यो जसले यो देशमा आफन्तहरू भर्ना गर्ने र आज यो देशलाई यो अवस्थामा लगभग हरिकङ्गाल हुने अवस्थामा पुर्याए। अब ढुक्क हुनुहोस्, तपाईँले मन नलागी नलागी जागिरका लागि मात्र त्यस्ता भ्रष्टहरूलाई चिन्दा चिन्दै पनि सलाम ठोक्ने दिन अन्त्य हुनेछ। म तपाईँहरूलाई बाचा गर्न चाहन्छु, आज वर्दीका कारणले त्यो अनुशासनको पगडी र त्यो अनुशासनको एउटा वस्त्रले तपाईँलाई त्यो बेथिति विरुद्ध बोल्न दिएको छैन। चिन्ता नगर्नुहोला, तपाईँको मनको आवाज हाम्रो मनले लिइसकेको छ र चाँडै नै तपाईँ त्यस्ता मानिसहरूलाई मात्र सलाम गर्नुपर्ने अवस्थामा पुग्नुहुनेछ जो साँच्चै नै यो देशको सपुत हो, कपुत होइन। त्यो दिनको प्रतीक्षा हामी गरिरहेछौँ। सम्भवतः त्यो दिन धेरै टाढा छैन। उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी धेरै बोल्ने भन्दा पनि धेरै काम गर्ने योजना र प्रतिबद्धताका साथ आएका छौँ। तर पनि तपाईँसँग भलाकुसारी भइसकेपछि केही कुराहरू गर्नु नै पर्ने हुन्छ। यो बोल्नका लागि बोलिएको कुरा होइन। यद्यपि यस्तै बोली फरक फरक अनुहारबाट आएका हुनाले यी बोलीहरूप्रति तपाईँहरूलाई त्यति धेरै विश्वास नहुन पनि सक्छ। तर आउने दिनहरूमा आफूले बोलेका कुराहरूलाई प्रतिबद्धतालाई पुरा गर्ने मार्ग र चित्र सहित यहाँहरू समक्ष आउनेछौँ र निर्वाचनभन्दा अगाडि मैले पनि आफ्नो निर्वाचन क्षेत्र छान्नु छ। त्यो निर्वाचन क्षेत्र छान्नु अगाडि एउटा राजनीतिक दस्तावेजका माध्यमबाट आफ्ना थप कुराहरू भन्ने नै छु। त्यस बीचमा तपाईँहरूसँगको साक्षात्कारलाई निरन्तरता प्रदान गर्नेछु। सम्भवतः आज यो जिल्ला भेलाले पालिका कमिटीहरू निर्माण गर्ला। यहाँ तपाईँहरू खुलेर आउनुहोला। कुनै पनि अन्य राजनीतिक दलमा लागेर अब त्यो दलबाट निराश भएर अथवा त्यहाँ केही अवसर नपाएर यस दलमा लाग्नु पर्ला भनेर पनि कोही साथीहरू आउनुभएको छ होला। मलाई त्यसमा दुःख छैन। नेपालमा भएका कुनै पनि राजनीतिक दलबाट तपाईँहरू हाम्रो दलमा आउन लाग्नु भएको छ भने मलाई त्यसमा दुःख पनि छैन, एउटा पनि प्रश्न छैन। तर यदि तपाईँ आफूले संलग्नता जनाएको त्यो पुरानो दलको अलिकति बिग्रिएको आलु हो भने तपाईँ नआउनुहोस्, तपाईँ त्यहीँ बस्नुहोला। किनभने एउटा बिग्रिएको आलुले सिङ्गो बोरा बिगार्छ। हामी हाम्रो बोरा बिगार्न चाहन्नौँ। बरु तपाईँको दलमा आफ्नै दललाई ठिक गर्नका लागि तपाईँ बस्नुहोस्, त्यहीँका नेताहरूलाई खबरदारी गर्नुहोस्, त्यहाँ तपाईँलाई सम्मान हुनेछ। यदि यो दलमा लागेर केही फाइदा पाउँछु, केही न केही अवसर पाइन्छ, अहिले यो दलको लगभग लहर आए जस्तो देखिएको छ, मौका यही हो, घन्टीको लहर चलेको बेलामा फ्याट्टै जित्दिहाल्यो भने त केही न केही गरिहाल्छु भन्ने त्यो कालो तपाईँको मनमा छ भने ढिलो चाँडो त्यो कालोलाई पर्दाफास हामी गर्नेछौँ। त्यसकारणले त्यस्तो कालो बोकेर तपाईँ यो दलमा आउन लाग्नु भएको छ भने यो दलमा कृपया प्रवेश नगरी यो देशलाई बचाइदिन मद्दत गर्नुहोला। म तपाईँबाट यति अपेक्षा गर्न चाहन्छु। तर होइन, यसभन्दा अगाडि जुनसुकै दलमा लागेको भए तापनि मैले त्यहाँभित्रको बेथिति र त्यहाँभित्रको गलत शिक्षा त्याग्दछु र नयाँ सिराबाट नयाँ योजनाका साथ आफ्ना लागि होइन, यो समाजका लागि र यो देशका लागि म अगाडि बढ्नेछु। राजनीतिमा मेरो बुझाइ यसभन्दा अगाडि जे जस्तो भए पनि अबको मेरो बुझाइ मेरा लागि होइन, आफ्ना परिवारका लागि होइन, आफ्नो स्वार्थको लागि होइन, सम्पूर्ण मुलुकका लागि हो भनेर प्रतिबद्ध भएर आउन आउनु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँलाई खुला हृदयले हामी स्वागत गर्छौँ। तपाईँ यस अगाडि कहाँ हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, के गर्नुभयो, कसो गर्नुभयो, त्यसमा हामी धेरै सरोकार राख्दैनौँ। तर अब तपाईँले कसरी आफ्नो यात्रा अगाडि बढाउनुहुन्छ त्यसमा नै तपाईँको र हाम्रो नाता निर्भर गर्छ। मैले हिजोको कार्यक्रममा भनेको थिएँ, आज केही साथीहरू हामीसँग औपचारिक रूपमा जोडिनु पनि हुन्छ होला। औपचारिक रूपमा जोडिसकेपछि तपाईँहरूलाई एउटा ट्याग लाग्नेछ, टिएजी अङ्ग्रेजीमा ट्याग भनिन्छ। त्यो ट्याग राष्ट्रिय स्वतन्त्र पार्टीको ट्याग लाग्नेछ। तर त्यो ट्यागलाई अङ्ग्रेजीको ट्याग होइन, नेपालीको त्याग सम्झिनु होला। किनभने एउटा पुस्ताले त्याग नगरिकन देश बन्दैन। हामी त्याग गर्न आएका पुस्ता हौँ, परिवार पोस्न होइन। म आफ्ना परिवारलाई पोस्नका लागि आएको होइन, म आफ्ना आफन्तहरूलाई पोस्नका लागि आएको होइन। म राजदूतमा, विभिन्न बोर्डमा DM, DGM, GM, DGM, MD कुनै मान्छेहरूलाई, आफन्तहरूलाई, आफ्ना दलभित्रका मान्छेहरूलाई बनाउनका लागि आएको होइन। आफन्त, नातागोता, पार्टीमा योगदान दिएका मान्छेहरूलाई भर्ती गर्छु र उनीहरूबाट केही न केही फाइदा लिन्छु। अनेक नियुक्तिमा सौदाबाजी गर्छु, विदेशीसँग गुलामी गर्छु र यो देशमा म केही न केही गर्छु, कमाउँछु, ठुलो हुन्छु, धनी हुन्छु, तर जनतालाई हेर्दिन भन्ने सोच बनाएर आएको होइन। हिजो टेलिभिजनको पर्दामा जसरी आम सर्वसाधारणको समस्यालाई शिरमा राखेर आएको थिएँ, आज पनि तिनै समस्याहरूलाई प्राथमिकतामा राखेर शिरमा राखेर आएको छु। यो प्रतिबद्धता अझ प्रतिबद्ध भएर अगाडि बढ्नेछु र चाँडै नै यी रोस्ट्रमहरू संसदको रोस्ट्रम हुनेछन् र राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको संसदमा जनताको पार्टी बनेर तपाईँको आवाज उठाउने हुनेछ। तबसम्म अविराम, अथक, अविच्छिन्न, तेलावचिन्न हाम्रो यात्रा अगाडि बढ्नेछ। हामीसँग सहयात्रा गर्नुहोला, तपाईँलाई निराश पार्ने छैनौँ मात्र होइन, तपाईँका आँखामा रहेका सपनाको कदर गर्नेछौँ। हाम्रा लागि होइन, आउँदै गरेको हुर्कदै गरेको पुस्ताका लागि हामीले आफ्नो जीवनलाई समर्पित गरेका छौँ। केही पाउला खाउला।